पाटन संयुक्त क्याम्पसमा छौँ। जति बेला विद्यार्थी राजनीतिहरू जुन किसिमको ओझेलमा पर्छ त्यति बेला देशव्यापी रूपमा पाटन क्याम्पसले अग्रमोर्चा लिएको पनि यो संयुक्त विद्यार्थी आन्दोलनको अग्रमोर्चामा लिएको सबै जनसमुदायहरूलाई अवगत नै छ। यति बेला हामी भन्न चाहन्छौँ पाटन क्याम्पस देशकै नमुना क्याम्पस हो, जुनमा हजारौँ हजार विद्यार्थीहरू शिक्षित छन्। जुन किसिमको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मबाट जुन किसिमको उच्च शिक्षा अभिलाषा बोकेर उच्च शिक्षा जुन किसिमको हासिल गर्ने हो, त्यो अभिलाषा बोकेर जुन किसिमको विद्यार्थीहरू आएका हुन्छन्। यति बेला कोभिडपछि तिनवटा सङ्गठन छन्, अनेरास्ववियु, अनेरास्ववियु क्रान्तिकारी र नेवी सङ्घ, तिनवटा सङ्गठन छन्। उनीहरूले चाहिँ के किसिमले के के मुद्दाले चाहिँ तालाबन्दी गरे, लगभग दशौँ दिन भइसक्यो। यसमा चाहिँ किन तदारुकता छैन? तिनवटा सङ्गठनका नेताहरू कहाँ छन्? क्याम्पस प्रशासनहरू कहाँ लुकेको छ? विद्यार्थीहरूको एडमिट कार्ड बाँड्ने बेला भयो र किन तदारुकता देखिएका छैनन्? यसबारेमा खुलस्त पारिदिनु हुनका लागि अनेरास्ववियु क्रान्तिकारीका लोकप्रिय युवा नेता आदरणीय दाई वीरेन्द्र मगरज्यूलाई म यसबारेमा खुलस्त पारिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद प्यारो भाइ तिलक। खासमा लामो समयदेखि हामीले चाहिँ यो क्याम्पस सुधारको सवालमा विभिन्न माग मुद्दाहरू राखेर आन्दोलनको कार्यक्रमहरू अगाडि बढाएको इतिहास हो र विभिन्न चरणमा क्याम्पस प्रशासनको विश्वसनीयतामा हामीले अब त क्याम्पस बन्ला भन्ने हिसाबले विभिन्न किसिमको सम्झौताहरू गऱ्यौँ। तर ती कुनै पनि सम्झौताहरू कार्यान्वयन नभइसकेपछि पछिल्लो दिनमा क्याम्पस बनाउने सवालमा केही गम्भीर माग मुद्दाहरू राखेर तालाबन्दी गर्नुपर्ने अवस्था बन्यो। सोहीको प्रतिफलस्वरूप सुरुमा नेवी सङ्घ, अखिल र अखिल क्रान्तिकारी तिनवटा सङ्गठन मिलेर 23 बुँदे मागहरू क्याम्पस प्रशासनसँग राखेर तालाबन्दी गर्यो र हामीले विभिन्न चरणमा क्याम्पससँग वार्ता गऱ्यौँ। तर सहमति हुन नसकिसकेपछि त्यो वार्ता लम्बिँदै गयो। पछिल्लो चरणमा अलि विद्रोही भनेको विप्लव निकट अखिल क्रान्तिकारीले पनि यो हाम्रो आन्दोलनमा चाहिँ सहकार्य गर्ने मनसाय राखिसकेपछि पछिल्लो चरणमा विप्लव निकट अखिल क्रान्तिकारी पनि यो आन्दोलनमा थपिएको छ र अहिले हामी चारवटा विद्यार्थी सङ्गठनले यो तालाबन्दीमा सिग्नेचर गरेका छौँ। र पछिल्लो समय आम विद्यार्थीले पनि विद्यार्थी सङ्गठनले वास्तवमै हामी विद्यार्थीको मुद्दाहरू उठायो क्याम्पस प्रशासनसँग भन्ने चाहिँ प्रतिक्रिया विद्यार्थीको रहेको छ र दिन प्रतिदिन ऐक्यबद्धता जनाउने प्रक्रिया पनि अगाडि बढिरहेको छ। त्यस कारणले विद्यार्थी सङ्गठनले कुनै पनि दृष्टिकोणबाट चाहिँ विद्यार्थीको हित विरुद्ध काम गरेको छैन भन्ने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु र विद्यार्थी सङ्गठनले विद्यार्थीकै पक्षमा माग मुद्दाहरू राखेको छ र यो 23वटा बुँदा र पछिल्लो समय थपेको 5वटा बुँदा कार्यान्वयन गर्ने हो भने विद्यार्थीको सवालमा ऐतिहासिक रूपमा चाहिँ यो सङ्गठनले गरेको काम हुनेछ भन्ने चाहिँ विश्वास हामीले लिएका छौँ। जुन हामीले यो लकडाउन अवधिको फीलाई मिना गर्ने होइन, यो अब 21 महिना भयो, यो अब स्कलरसिप निस्किएको छैन, विद्यार्थीको स्कलरसिप निकाल्ने होइन, डिजिटल आइडी कार्डहरू बनाउने, यो अब खानेपानीको राम्रो व्यवस्था चाहिँ गर्ने।
वीरेन्द्र दाई, तपाईँलाई म बिचमा रोक्न चाहन्छु। तपाईँले एकलौटी रूपमा विद्यार्थीहरूलाई भन्न चाहनुहुन्न। विद्यार्थीहरूको यति बेला मुद्दा अर्कै छ, सिएसआइडीमा पैसा खायो भनेर विद्यार्थीहरूले आवाज उठाइरहेका छन्। यसबारेमा अखिल क्रान्तिकारीको धारणा के हो? कसरी चाहिँ विद्यार्थीहरूलाई सहज रूपमा अगाडि बढाउनु भएको छ? लगभग अहिलेको सिचुएसन भनेको फरक मुद्दामा जानुपर्ने थियो, अखिल क्रान्तिकारी पनि उही पुरानै मुद्दामा केन्द्रित भयो। यसबारेमा पनि खुलस्त पारिदिनुहोस्।
होइन, क्याम्पस बनाउने सवालमा क्याम्पसको शैक्षिक गुणस्तर वृद्धि गर्ने कुरामा यो समय ठिक अथवा त्यो समय बेठिक भन्ने कुराहरू हुँदैन। विद्यार्थीको माग मुद्दाहरूलाई समाधान गरेर क्याम्पसलाई सुधार गर्ने सवालमा विद्यार्थी सङ्गठनले जहिले माग मुद्दाहरू उठाउँछन् त्यही सही समय हुन्छ। योभन्दा पछि सही समयमा माग मुद्दाहरू उठाउने र पुरा गर्ने भन्ने कुराहरू हुँदैन। त्यस कारणले चाहिँ अहिले लामो समय लकडाउन भयो। यो लकडाउनबाट धेरै विद्यार्थीहरू चाहिँ प्रतापित हुन पुगेका छन्, पीडामा छन्, दुःखमा छन्। कम्तीमा विद्यार्थी अब फेरि चाहिँ यो लकडाउनपछि क्याम्पसमा पढ्न आउँदाखेरि चाहिँ सहज वातावरणमा चाहिँ पढ्न पाउन् भन्ने हिसाबले चाहिँ विद्यार्थी सङ्गठनले माग मुद्दा उठाएको हुन्। त्यस कारणले हामीले उठाएका माग मुद्दाहरूले विद्यार्थीलाई सहयोग नै पुग्छ। यसले कुनै पनि किसिमको बाधा अवरोधहरू हुँदैन विद्यार्थीलाई। यो कुरा म तपाईँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु।
जस्तो कि दाई, यति बेला सामाजिक सञ्जालदेखि हरेक चिजमा विद्यार्थीहरूले अनलाइन इक्जाम हुनु पर्यो भनेको छ। यो कतिको सान्दर्भिक छ, कतिको सम्भव छ? के टिउले गर्न सक्ने हो कि नसक्ने हो? विद्यार्थीहरूले सामाजिक सञ्जालमा निरन्तर हालिरहेको देख्छौँ, अनलाइन इक्जाम चाहियो, हाम्रो परीक्षाहरू कति विद्यार्थीहरूको परीक्षा फारम छुट्या छ, आज पनि विद्यार्थी आइरहेका छन्, तालाबन्दी छ। उता विद्यार्थीहरूको ब्याक पेपरको पैसा 640 जुन किसिमको क्याम्पसले लिन्थ्यो त्यो तिर्न पाएको छैनन्। अब यसलाई कसरी चाहिँ सहजतापूर्वक अगाडि बढाउनुहुन्छ? तपाईँहरूको सङ्गठन छ जुन किसिमको अखिल क्रान्तिकारी नेवी सङ्घ अन्डासिबीको छ, अन्य सङ्गठनहरूसँग कसरी चाहिँ सहकार्य गर्दै अब छिटोभन्दा छिटो क्याम्पसलाई ताला खोलेर कसरी अगाडि बढाउन चाहनुहुन्छ?
यो सवालमा चाहिँ टियुले पनि एउटा किसिमको सर्वेक्षण गरोस्। अखिल क्रान्तिकारीको स्पष्ट दृष्टिकोण चाहिँ के हो भन्दाखेरि यो अनलाइन क्लास के अरे अनलाइन इक्जामको विषयमा अहिले पछिल्लो समय अनलाइन क्लासहरू भइरहेको छ। यो अनलाइन क्लासलाई चाहिँ निहालेर हेर्ने हो भने 10% स्टुडेन्ट पनि अनलाइन क्लासमा बस्न नसकेको स्थिति छ। नेटवर्कको समस्याहरू, भौगोलिक अप्ठ्याराहरू, त्यो विविध कारणले गर्दाखेरि त्यस कारणले 10% स्टुडेन्टले अनलाइन क्लास लिन नसक्ने स्थिति भएको यो देशमा अनलाइन इक्जाम गराउने हो भने के 90% स्टुडेन्टलाई छुटाएर अनलाइन इक्जाम गराउन विद्यार्थीको हितमा हुन्छ त? त्यस कारणले अनलाइन इक्जाम गराउने कुरा चाहिँ नेपालको भौगोलिक दृष्टिकोणले र अन्य सबै दृष्टिकोणले पनि उचित हुँदैन। बरु केही समय पर्खेर भौतिक उपस्थितिमै अथवा आन्तरिक मूल्याङ्कनद्वारा चाहिँ विद्यार्थीलाई चाहिँ अहिले पढिरहेको कक्षाभन्दा स्तर उन्नति गरेर अर्को कक्षामा पुर्याउने अथवा विभिन्न अरू उपायहरू ल्याउन सकिन्छ। तर तत्कालै अनलाइन क्लास, अनलाइन इक्जामको चाहिँ परिकल्पना हामीले गर्दाखेरि धेरै विद्यार्थीहरू इक्जामबाट छुट्ने परिस्थिति बन्न सक्छ। त्यही भएर एकदम गम्भीरतापूर्वक चाहिँ टियुले यो विषयमा चाहिँ सर्वेक्षण गरोस् भन्ने म टियुलाई पनि अनुरोध गर्न चाहन्छु। र क्याम्पस तालाबन्दीको विषय जुन छ, यो इक्जामभन्दा अगाडि नै एडमिट कार्ड दिने, अरू सबै सुविधाहरू चाहिँ विद्यार्थी सङ्गठनले मिलेर त्यो चाहिँ हामी उपलब्ध गराउनेछौँ। त्यस कारणले विद्यार्थीलाई कुनै किसिमको अप्ठ्यारोहरू आउँदैन। यसमा हामी सहजकर्ताको भूमिका निर्वाह गर्न हामी तयार नै छौँ।
पेजबाट मात्रै देखाउनु छ नि, यहाँ समस्या।
किसिमको आइडीलाई चाहिँ आइटीको जुन छ सिएसआइटीको त्यहाँ चाहिँ बढी आर्थिक चलखेल भयो भन्ने बुझिएको छ। सामाजिक सञ्जालदेखि बाहिरको बजारहरूमा हेर्दा यसबारेमा विद्यार्थी नेताहरूले घुसपेट गरे भन्ने छ। यसमा के छ तपाईँको धारणा? छोटोमा राखिदिनुहोस् है। अब हामी अन्त्य अन्त्यतिर छौँ, यसबारेमा एकदम छोटोमा राखिदिनुहोस्।
होइन, धन्यवाद। अब जब जब विद्यार्थीहरूले विद्यार्थी सङ्गठनले कुनै पनि किसिमको माग मुद्दाहरू राखेर क्याम्पस प्रशासन समक्ष जान्छ, तब क्याम्पस प्रशासनले लाउने जहिले पनि आरोप चाहिँ बाहिर ग्राउन्डमा हल्ला फैलाइदिन्छ कि विद्यार्थी सङ्गठनले पैसा माग्नको लागि, विद्यार्थी सङ्गठनले कोटा माग्नको लागि तालाबन्दी गर्यो, आन्दोलन गर्यो, यो किसिमको आक्षेपहरू लाउने आजको मात्र होइन, यो हिजोदेखिको चाहिँ यो चलन हो, यो चलन जस्तै छ। जब जब तल जनताले विद्रोह गर्न थाल्छन् तब तब शासकहरूले त्यो जनताको नेताहरूलाई चाहिँ विभिन्न चाहिँ आरोपहरू लाउने, कलङ्कित गर्ने यो इतिहासदेखि चलेको चलन हो र विद्यार्थी राजनीतिमा नै यही कुरा हो। त्यसकारण पछिल्लो समयमा विद्यार्थी सङ्गठनले जुन विद्यार्थीहरूको माग मुद्दा लिएर क्याम्पस प्रशासनसम्म चाहिँ आन्दोलन चलायो, यो आन्दोलनलाई भड्काउनको लागि विद्यार्थी नेताहरूलाई चाहिँ विद्यार्थीको अगाडि चाहिँ कलङ्कित गर्नको लागि क्याम्पस प्रशासनले चलाएको चाहिँ यो कुप्रचार हो। यहाँ विद्यार्थी सङ्गठनले कुनै पनि किसिमको कोटाहरू मागेको छैन, यहाँ कुनै पनि किसिमको आर्थिक चलखेलहरू छैन, त्यो सम्भव पनि हुँदैन। यहाँ त अब अख्तियार छ, लेखा छ, विभिन्न किसिमको धेरै ठाउँमा चाहिँ यो प्रश्नको उत्तरहरू दिनुपर्ने हुनसक्छ। त्यस कारणले यस्ता आर्थिक चलखेलहरू, कोटाहरू भन्ने कुराहरू वाहियात कुराहरू हुन्। यसको पछाडि नलाग्न र विद्यार्थी सङ्गठनले उठाएका विद्यार्थीको जायज मागको चाहिँ पक्षमा लाग्न र विद्यार्थीको पक्षमा चाहिँ निर्णायक भूमिकामा तपाईँहरूको पनि भूमिका रहोस्, यही पक्षमा चाहिँ दृढतापूर्वक लाग्न म आम विद्यार्थीहरूलाई पनि आह्वान गर्छु। आम कर्मचारीहरू, आम चाहिँ सत्य र न्यायको पक्षमा लाग्ने प्राध्यापकहरूलाई पनि यो आन्दोलनमा चाहिँ एकबद्धता चाहिँ जाहेर गर्नलाई अनुरोध गर्छु। अहिलेलाई यति भने हस्, धन्यवाद।
धन्यवाद आदरणीय दाई, यति बेला हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो र समग्र क्याम्पसको बारेमा चाहिँ आम विद्यार्थीहरूलाई सुसूचित गर्नुभयो। त्यसका लागि आदरणीय दाईलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। अभिवादन।